सडक डिभिजन हेटौंडाले बजारको मुख्य सडक विस्तार कार्य तत्कालका लागि स्थगित गरेको छ। हेटौडा उपमहानगरभित्र पर्ने राष्ट्रिय लोकमार्गहरूको सडक सीमा संरक्षण कार्यक्रम 2082लाई सर्वोच्च अदालतको उत्प्रेषण आदेशका कारण स्थगित गरिएको सडक डिभिजन प्रमुख गुरूप्रसाद अधिकारीले जानकारी गराउनुभयो। सडक डिभिजनले शनिबार एकै दिन करिब 500वटा घर भत्काएको थियो। भत्काइएको घरबाट सामान निकाल्न 2 दिनको समय दिएको उहाँको भनाइ छ।
अब जस्तो अब अदालतको अन्तिम यसमा के आउँछ, 26 गते यसलाई निरन्तरता दिइरहनु नपर्ने भन्ने पनि आउला होइन, त के आउला त्यो चाहिँ वेट एन्ड सी। हामी चाहिँ विशेष गरी हेटौडावासीकै लागि हो र यहाँको चाहिँ पैदल यात्री लगायत सबैको, किनभने बाटो भनेको हाम्रो सबैको भन्छ क्या, सबैको सुविधाको लागि हामीले एकदमै पवित्र उद्देश्य राखेर कानुनको परिपालना गर्न, योभन्दा अगाडि पनि हामीले अदालतका फैसलाहरू कार्यान्वयन गर्नकै लागि काम गरिएको हो र अब पनि हामीलाई उच्च के अरे सम्मानित सर्वोच्च अदालतबाट जे आदेश आउँछ त्यसको हामी परिपालना गरेर बाँकी कार्यहरू अगाडि बढाउँछौँ।
सर्वोच्च अदालतले हेटौडाको सडक विस्तार सम्बन्धी सूचना कार्यान्वयन नगर्न 19 मङ्सिरमा उत्प्रेषण आदेश दिएको थियो।